हजुरहरूलाई यदि मनपर्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, सुरु गरौँ भिडियो। आज मैले यहाँ 1 केजी खसीको मासु लिएको छु अनि खसीको मासुसँग पुलाउ पनि पकाउँदैछु अनि त्यसमै अचार पनि बनाउँछु। आज नजिकै आएको हरितालिका तीज विशेष कार्यक्रम भनौँ, घरमै सानो कार्यक्रम राखेको छौँ। यसमा मैले यहाँ कुकर बसालेँ मासु पकाउनको लागि। मैले चाहिँ कुकरमै पकाएँ। प्याजलाई मैले हल्को रातोसँग भुटेँ। नजिकै आएको तीज विशेष कार्यक्रम, घरमै सानो एउटा तीज विशेष कार्यक्रम पनि थियो। अब मैले यसमा गोलभेडा पनि राखेँ। अब फेरि पनि मैले यसमा अदुवा लसुन, यसमा मैले 1 चम्चा बेसार पनि राखेँ। यसमा मैले 1 चम्चा कश्मीरी मिर्ची पनि राखेँ। यो तयारी बनिसक्यो ग्रेभी। अब यसमा मैले मासु राखेँ। मासुलाई मजाले फ्राई गरेर मजाले पकाउनु पर्छ। यसमा झोल पनि राख्नुपर्छ, थोरै हल्का ग्रेभी टाइपको बनाउनु पर्छ। यसलाई मैले चलाइदिएँ। यसमा मैले आफ्नो स्वाद अनुसार नुन पनि राखेँ। नुन राख्यो भने छिटो मासु पाक्छ। अब मैले यसलाई आधी घन्टा जति यसै गरेर छोपिदिन्छु, यसको पानी निक्लिन्छ यहाँ। यसको पानी सुकिसकेको छ। अब यसरी पकाएको खसीको मासु मलाई चाहिँ असाध्यै स्वादिष्ट लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई त एकदम राम्रो, एकदम सजिलो तरिका छ पकाउन पनि। एकदम सजिलो तरिकाले, नर्मल तरिकाले। मैले यसमा धेरै त्यस्तो केही पनि राखेको छैन, घरमै भएको चिजहरू प्रयोग गरेको छु। यो सबै पानी सुक्दै जान्छ बिस्तारै। अनि फेरि मैले यसमा पानी राखेर सिटी लाउनु पर्छ अहिले। मैले यसमा अब पानी राखेँ। आफ्नो आवश्यकता अनुसार झोल बनाउन सक्नुहुन्छ। अब मैले यसलाई ढक्कन लगाइदिएँ। 5 सिटीमा पाक्छ होला, म 5 सिटी लगाइदिन्छु। अब मैले यसको ढक्कन खोलेँ, पाकिसकेको छ।
पाकिसकेको छ, मासु पनि रेडी भइसक्यो। मैले अब यसलाई एउटा भाँडामा राखेँ। खसीको मासु रेडी भइसकेको छ। एकदमै राम्रो कलर आएको छ, मिठो स्वाद पनि आएको छ। यसमा मैले हरियो धनियाँ पनि राखिदिएँ। ल अब यो त तयारी भइसक्यो। अब पुलाउतिर लागौँ। अब म पुलाउ पकाउन तयारी गर्छु। मैले यहाँ पुलाउको लागि चामल लिएको छु। 10 मिनट जति मैले चामललाई भिजाइदिएँ। मैले लङ्गेरेन चामल लिएको छु पुलाउको लागि। लङ्गेरेन चामलको पुलाउ चाहिँ मलाई असाध्यै राम्रो लाग्छ। यसलाई म एकचोटि पखाल्छु। मैले यहाँ पुलाउको लागि कराई टेकाएँ। त्यसको लागि थोरै घिउ पनि राखेँ मैले। पुलाउ मलाई धेरै चिल्लो मन पर्दैन, हल्का राखेँ। थोरै मैले काजु बदाम नरिवल फुलाएँ यसको लागि। यो रातो भइसक्यो काजु बदामहरू। अब त्यसमा मैले चामल राखिदिएँ। मैले एकदमै नर्मल तरिकाले पुलाउ पकाएको छु। हजुरहरू सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। मैले यसलाई रातो गरी भुटेको छु चामललाई। अब मैले यसमा पानी राखिदिएँ। अब मैले यसलाई 2 सिटी लगाइदिएँ। पुलाउ राम्रोसँग पाकिसकेको छ। पुलाउ पनि रेडी भइसक्यो, एकदमै राम्रो बनेको छ। मैले यहाँ काङ्ग्राको अचार पनि बनाएँ। आशा छ हजुरहरूले मेरो आजको भिडियोलाई मन पराइदिनुहुन्छ। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अवश्य गरिदिनु हुनेछ भने। ह्याप्पी तीज, बाई बाई। अर्को भिडियोमा फेरि भेट हुनेछ। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई बिमला किचनमा। आज मैले लालमम बनाउँदैछु। यो लालमम अलि विशेष छ। भोलि बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी पनि भनिन्छ। सम्पूर्ण बुवाहरूलाई धेरै धेरै कुशे औँसीको शुभकामना छ। मैले सुजीको लालमम बनाउँदैछु। यो दुध पाकिसकेको छ। मैले यसमा सुजी राखेँ। हजुरले आफ्नो आवश्यकता अनुसारको सुजी राख्न सक्नुहुन्छ। यसलाई बिस्तारै यो बाक्लो हुँदै जान्छ। यो बाक्लो हुँदै गएको छ। मैले यसमा घिउ पनि राखेँ 2 चम्चा। एकदम लो ग्यासमा मैले यसलाई पकाएँ। यो पाकिसकेको छ। यसले मुनिको ठाउँ छोड्यो। यो पाकिसक्यो, एकदमै राम्रो भएको छ। यो पाक्यो भने यो मुनिको ठाउँ छोड्छ यसले। मैले अब यसलाई एउटा भाँडामा झिकेँ।
मैले यसलाई भाँडामा झिकेँ। हल्का सेलाउन दिनुपर्छ यसलाई, धेरै सेलाउनु पनि होइन, हल्का मनतातो हुनुपर्छ। यसलाई हल्का मनतातो गरेर सेलाउन दिनुपर्छ। अब सेलाइसकेको छ यो। यसको डोल बनाएँ मैले। मैले यहाँ थोरै घिउ लिएको छु, अहिले यसलाई घिउ पनि यहाँ चाहिन्छ। अलि तातै छ, धेरै सेलाउनु पनि हुँदैन, फेरि फुट्छ डल्ला पार्दाखेरि। मैले यसलाई आफूले कत्रो बनाउने यसको डल्ला पारेँ। आफूलाई कत्रो डल्ला मनपर्छ हजुरले त्यत्रै बनाउँदा हुन्छ। मैले यत्रो बनाएँ, फेरि पनि यसै गरेर बनाएँ। हल्का चिल्लो चाहिँ लगाउनु पर्छ है, हातमा लाग्दैन। सबै एकै नासले मैले यो सबै बनाएर सकेँ। सबै एकै नासको गोला बनेको छ। यो फुट्नु हुँदैन, फुटेको पनि छैन है, एउटा पनि फुटेको छैन। यो फुट्यो भने फेरि राम्रो बन्दैन हाम्रो लालमम। अब मैले पकाउन सुरु गरेँ है त। मैले यहाँ चास्नीको लागि पानी बसालेँ, आफ्नो आवश्यकता अनुसार चिनी पनि राखेँ यसमा मैले। यसको लागि मैले दुईटा तेजपत्ता पनि राखेँ। चास्नी पनि रेडी भइसक्यो। यसलाई मैले बाक्लो हुन नदिनलाई थोरै कागतीको रस पनि राखिदिएँ, फेरि जम्छ यो। अब मैले यहाँ लालमम फ्राई गर्नुपर्छ। चास्नी तयारी भइसकेको छ। अब यहाँ तेल राम्रोसँग पाकिसकेको छ। एकदम लो हिटमा मैले तेललाई पकाएको छु। अब मैले यसलाई सबै अगाडि बनाएको गोला सबैलाई यसलाई मैले यहाँ राखेँ, बिस्तारै राखेँ सबै यसै गरेर 8-9 वटा जति पाक्छ होला। एकदम लो हिटमा पकाउनु पर्छ, फेरि फुट्छ ठुलोमा गरायो भने। यो सबै यसै गरी राखेँ मैले। मलाई त असाध्यै सजिलो लाग्छ यो बनाउन, तर सजिलो पनि छ, अरूभन्दा धेरै सजिलो छ यो बनाउन। तर लालमम चाहिँ सुजीको मात्रै बन्दैन, हजुरहरूले बेसनको पनि बनाउन सक्नुहुन्छ। बेसनको झन् राम्रो हुन्छ। यसलाई मैले बिस्तारै एकछिन नचलाइदिने। यो सबै आफै पाक्छ, पाकेपछि सबै यता आउँछ, पाकेको जति सबै माथि आउँछ। लालमम पाकिसकेको छ। अब मैले यसलाई झिकेर चास्नीमा राखिदिएँ। अगाडि बनाएर राखेको चास्नी छ, यहाँ राखिदिएँ मैले सबै। लालमम तयारी भइसक्यो, एकदमै राम्रो बनेको छ, स्वादिष्ट पनि छ। आशा छ हजुरहरूले आफ्नो घरमा पनि यसै गरेर बनाएर खानुहुन्छ। मेरो मेहनतलाई पनि हजुरले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। हस् त, हजुरको दिन शुभ रहोस्। Happy father.